हजुर, जय नेपाल हजुर।
जय नेपाल। सुन्नु न, यो एउटा हामीले अहिले क्युआर कोड दिएका छौँ नि गुनासो गर्नको लागि, गृहमन्त्रीलाई भन्नुहोस् भनेर। त्यहाँ दाङबाट एकजना सेवाग्राहीले फोन गर्नुभएको छ, निरप आचार्यले फोन गर्नुभएको थियो।
हजुर।
हेलो, नमस्ते हजुर।
हजुर, नमस्कार।
म गृह मन्त्रालयबाट बोलेको हजुर।
हजुर।
मन्त्रीज्यू हजुरसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, कुरा गर्नुहोस् न।
हजुर, हुन्छ।
हजुर एसपी साहब।
हजुर, जय नेपाल हजुर।
जय नेपाल। सुन्नु न, यो एउटा हामीले अहिले क्युआर कोड दिएका छौँ नि गुनासो गर्नको लागि, गृहमन्त्रीलाई भन्नुहोस् भनेर। त्यहाँ दाङबाट एकजना सेवाग्राहीले फोन गर्नुभएको छ, निरप आचार्यले फोन गर्नुभएको थियो।
हजुर।
उहाँले चाहिँ त्यो प्रयोग गरेर गुनासो गर्नुभएको थियो। त्यहाँ चाहिँ सवारी दुर्घटना बढेको कारणले चेक जाँच दाङमा कडा गर्नु पर्यो भनेर अनुरोध गर्नुभएको रहेछ। त्यो तपाईँलाई खबर पनि गरौँ भनेर त्यसको केही अपडेट छ? केही तपाईँ त्यस्तो लेख्नु भएको छ? सवारी दुर्घटना बढेको छ जस्तो त्यस्तो छ, रिपोर्टहरू के छ, कसो छ त्यहाँको?
हजुर, यो पछिल्लो समय यो गएको भन्दा अहिले आर्थिक वर्षमा अलिक सवारी दुर्घटनाहरू बढेर विशेष गरी यो मोटरसाइकलको बढी दुर्घटना भएको थियो।
हजुर। हजुर।
त्यसको कार्ययोजना बनाएर हामीले यो ट्राफिक र प्रहरीले, जिल्ला प्रहरी कार्यालयले संयुक्त रूपमा दैनिक 50, 15, 16 ठाउँमा चेकिङ गरिरहेका छौँ र सचेतना कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यसपछि अलिक यो दुर्घटनाको सङ्ख्या घटेको अवस्था छ हजुर।
अब हेर्नु होला, किनभने नागरिकले नै यसरी दुर्घटना बढेको भन्ने आउने भनेको चाहिँ अलिकति धेरै हो कि जस्तो लाग्छ मलाई।
हजुर।
किनभने जेनरली त मान्छे आम नागरिकलाई त दुर्घटना धेरै भएको कुराहरू त थाहा हुने हुँदैन होइन?
हजुर।
तर अब उहाँ त्यो तहमा नै पुगेर गुनासो गर्नुपर्ने भनेको चाहिँ केही समस्या हो जस्तो लाग्छ। मान्छेको ज्यान जानु भएन। अब चेक गर्ने क्रममा त्यो एकदमै धेरै मान्छेलाई ह्यारास गर्ने किसिमले चाहिँ गर्ने कुरा पनि फेरि आफ्नै ठाउँमा त्यो एउटा समस्याको विषय छँदैछ, त्यसलाई त मध्यनजर राख्न परिहाल्यो। तर त्योभन्दा पनि दुर्घटना न्यूनीकरण गर्ने, नागरिकको ज्यान बचाउने हाम्रो जिम्मेवारी हो। त्यस कारणले सबैजनालाई त्यही ढङ्गले मोबिलाइज गर्नुहोला। र अर्को महिना चाहिँ गत महिनाको तुलनामा तपाईँको चाहिँ कसरी यो कन्ट्रोल भयो भन्ने कुराको रिपोर्ट पनि मलाई बुझाउनु होला, म हेर्छु पनि। कम्पेरिटिभ रिपोर्ट मलाई पठाउनु होला, म कम्पेरिटिभ रिपोर्ट हेर्छु। तपाईँले अहिले भनेको चाहिँ ढङ्गले तपाईँहरूले कसरी काम गर्नुभएको छ भन्ने कुराको रिजल्ट रिपोर्टमा आओस्, त्यसरी काम गर्नु होला
ए हुन्छ।
है त। हस्, ल धन्यवाद।
हजुर।
हस्।
हजुर।
हजुर।
हजुर, नकुल गौतमजी बोल्नुभएको हो?
हजुर।
नकुल गौतमजी बोल्नुभएको हो?
हजुर हो।
ए नकुलजी नमस्ते, म रबि लामिछाने बोलेको।
सर नमस्कार सर, जय सर।
जय नेपाल। तपाईँ प्रहरीमै हुनुहुन्छ?
म एपिएफमा सर।
एपिएफमा हुनुहुन्छ? ए कुन पदमा हुनुहुन्छ?
म सहायक हवलदारमा सर।
सहायक हवलदारमा हुनुहुन्छ। ए ल, तपाईँले गुनासो गरेको मैले पाएँ। यहाँ म अहिले चाहिँ गृहमन्त्रीलाई भन्नुहोस् भन्ने क्युआर कोडबाट तपाईँले गुनासो गर्नुभएको रहेछ, जायज कुरा राख्नुभएको रहेछ। जागिर 16 वर्ष भएदेखि अति उत्तम हुने थियो भन्नुभएको रहेछ। तपाईँलाई जानकारी गराउँ, अहिले योपालि चाहिँ नीति कार्यक्रममा पनि बजेटमा पनि यसबारेमा कुराकानी सुरु भएको छ। अहिले सकारात्मक भएरै प्रशासन महाशाखाका प्रमुखको नेतृत्वमा हामीले अहिले गृह मन्त्रालयको प्रशासन महाशाखाको प्रमुखको नेतृत्वमा यसको सुझाव समिति बनाएका छौँ। किनभने यो कस्तो हुन्छ, कति भार पर्छ, कति पर्दैन होइन, 16 वर्ष गर्दाखेरि त्यस पछाडि पेन्सन कहिले चाहिँ दिने, 20 पछि दिने हो कि कसरी दिने, यो सबै कुरालाई एउटा अध्ययन गर्नुपर्छ। त्यसको लागि सरकारले एउटा नीति कार्यक्रम पनि राखेको छ, बजेटमा पनि यसको बारेमा व्यवस्था भएको छ। त्यसैले यो मैले नेतृत्व लिएपछि यसमा तीव्र रूपमा काम गर्ने भनेर मैले बारम्बार भन्दै पनि आएको छु। तपाईँ लगायत सबैजनालाई मैले जानकारी गराउन खोजेको यो यसमा हामी काम गर्दैछौँ। जति सक्दो छिटो यो अध्ययन हुन्छ है नकुलजी।
सर हुन्छ, हस्, हजुरले यति गरिदिनु भएदेखि हामी आभारी हुनेछौँ सर।
ल, सबैजनाले भन्नुभएको छ नि मलाई, त्यसले गर्दाखेरि। अनि कहाँ हो तपाईँको दरबन्दी कहाँ छ?
म अहिले सर सिन्धुपाल्चोक 16 नम्बरमा सर।
सिन्धुपाल्चोकमा हुनुहुन्छ। ए ल ठिक छ। परिवारमा को को हुनुहुन्छ?
परिवारमा आमा, भाइ, मेरो फ्यामिली, दाइको फ्यामिली, बालबच्चा।
ए ल ठिक छ, सबै राम्रै छ।
राम्रै छ, एकदम एकदम राम्रो।
अनि 16 वर्षमा चाहिँ रिटायर भएपछि फेरि के गर्ने प्लान छ त?
अब सकेसम्म नेपालमा के गर्ने सर, अब नेपालमा त अब सम्भव भएन भने अब विदेशमा गएर एक दुई वर्ष चाहिँ यसो बस्ने भन्ने चाहिँ काम गर्ने भन्ने प्लान छ सर।
के राम्रो हुन्छ? कति वर्ष भयो तपाईँले जागिर खानुभयो?
मेरो अहिले 18 रनिङ छ सर।
ए 18 रनिङ छ। ए ल ठिकै छ, यसको कोसिस हामी गरिराखेका छौँ है।
हजुर सर।
त्यसले गर्दा तपाईँले कहाँबाट चाहिँ क्युआर कोड कहाँबाट थाहा पाउनुभयो, कहाँ राखेको थियो?
अहिले हाम्रो अफिस चाहिँ राखेको छ सर।
अफिसमा राखेको छ। ए ल, फाइदा भयो नि त्यसले गर्दा होइन?
हजुर सर, एकदमै एकदम फाइदा छ।
पहिला गृहमन्त्रीसँग कुरा गर्नु भएको छ कहिले?
फर्स्ट टाइम हो सर यो।
ल ल, गृहमन्त्रीको भन्ने हिसाबले भन्दा पनि दाजुभाइको हिसाबले तपाईँहरूको लागि मद्दत गर्नुपर्छ भन्ने सोचेर पहिलादेखि भन्दै आएको छु म। त्यो आफ्नो ठाउँमा छँदैछ, यसलाई सकेसम्म सकारात्मक रूपमा सम्पन्न गर्ने भएर काम कुरा भइराखेको छ। अरू साथीभाइलाई पनि भनिदिनु होला है त।
हस् सर, हस् सर, हजुरको प्रति हामी एकदम ठुलो आशा बोकेको छौँ सर।
हस्, ल ल, धन्यवाद। ल
हस् सर, धन्यवाद सर।
ल, जय नेपाल।
हेलो।
हजुर, सनब दाहालजी बोल्नुभयो?
हजुर।
सनबजी नमस्ते, म रबि लामिछाने।
नमस्कार हजुर। ए नमस्कार हजुर, नमस्ते
तपाईँले क्युआर कोड मार्फत गृहमन्त्रीलाई भन्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो कुरा राख्नु भएको रहेछ, तपाईँले राम्रो कुरा राख्नु भएको रहेछ। इलाका प्रशासन कार्यालय दमकको चाहिँ राजधानी शाखाको काम चाहिँ तपाईँलाई चित्त बुझ्यो भन्नुभएको रहेछ, 10 दिनदेखि उत्कृष्ट लाग्यो भन्नुभएको रहेछ। त्यो सुधारिएको हो, पहिलाभन्दा चाहिँ फरक देख्नु भएर लेख्नु भयो होला पक्कै पनि।
पहिला हो हजुर, पहिलाभन्दा अलिकति फरक पाएँ।
हजुर।
अनि डाटाहरू समयमै ठेलिएको, त्यो डाटाहरू समयमै ठेलिन्छ, ओभर टाइम गरेर पनि स्टाफहरूले अहिले ठेलिरहनु भएको छ।
ए ए
पासपोर्ट पनि 5 दिनदेखि 6 दिन 7 दिनले पनि आउने गरेको छ।
ए
जुन हजुरको पहल कदमी थियो पहिलाको, त्यो ठ्याक्कै पाएँ मैले त्यो।
हो, ए
अहिले हामीले राजधानीमा चाहिँ एकदम फास्ट ट्र्याकमा चाहिँ पासपोर्टहरू आएको देख्दा अब हामीले सहज सुविधा पनि पायौँ अनि काम पनि राम्रो लाग्यो हजुर।
ए हजुर, ए ल, त्यही बुझेर म यहाँ गुनासोहरू पनि हेर्दैछु अनि एउटा पोजिटिभ पनि देखेँ क्या। हतपत गाह्रो हुन्छ नि त पोजिटिभ राम्रो भएको छ भन्ने भेट्न त, तैपनि यसो हेरेको त पोजिटिभ पनि आएको रहेछ एउटा भनेर अनि तपाईँलाई सम्पर्क गरेको। हस्, धन्यवाद फिडब्याकको लागि। काहीँ कतै केही त्यस्तो देख्नुभयो भने हामीलाई खबर गर्नुहोला। क्युआर कोड त्यहाँ छँदैछ, त्यसलाई प्रयोग गरेर गुनासो निरन्तर गर्नुहोला, सघाउनु होला।
हुन्छ हजुर।
ल, धन्यवाद तपाईँलाई।
हेलो।
हजुर, केशव बलायरजी बोल्नुभयो?
हजुर हजुर, भन्नुहोस्।
केशवजी नमस्कार, म रबि लामिछाने बोलेको।
ए नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुर के छ खबर?
ठिक छु। तपाईँले चाहिँ गुनासो गर्नुभएको रहेछ गृहमन्त्रीलाई भन्नुहोस् भनेर, अनि म चाहिँ यो गुनासोहरू आफैले यसलाई मोनिटर गर्छु, म सचिवालयले पनि मोनिटर गर्छ, म पनि हेर्छु के के आउँदो रहेछ भनेर।
हजुर
अनि तपाईँको गुनासो भेटाएँ मैले, यो डोटीको जिल्ला प्रशासन कार्यालय डोटीको।
हजुर सर। हजुर सर,
तपाईँ डोटी त्यहीँ घर कहाँनिर हो तपाईँको? डोटी कता हो?
मेरो शिखर नगरपालिका हजुर, शिखर नगरपालिका वार्ड नम्बर 11।
यस, ए ल, तपाईँले चाहिँ यो सार्वजनिक जग्गा अतिक्रमण सम्बन्धी परिपत्र अनुसार जिल्ला प्रशासन कार्यालय डोटीले काम गरेको देखिएन होइन? सिलेश्वरी विकास समिति गुठीको जग्गा व्यक्तिको नाममा गरेर कैयौँ व्यक्तिले चाहिँ नि पैतृक सम्पत्ति जस्तै भागभन्डा बेचबिखन गरेको देखियो भनेर भन्नुभएको रहेछ।
हजुर
अनि ध्यानाकर्षण गराउँदा पनि देखिएन भन्नुभयो। हामीले यहाँबाट तपाईँको गुनासो आइसकेपछि प्रमुख जिल्ला अधिकारीसँग यसको जानकारी माग गरिएको छ अहिले। र प्रजीले चाहिँ लिखित रूपमा चाहिँ यो शैलेश्वरी मन्दिर व्यवस्थापन समिति र जिल्ला मालपोत कार्यालयसँग चाहिँ मन्दिरको गुठी जग्गाको विषयमा विवरण माग गर्नुभएको छ है तपाईँको गुनासोपछि।
हजुर सर। ए हजुर हजुर।
र मालपोत कार्यालय र मन्दिर व्यवस्थापन समितिबाट चाहिँ विवरण प्राप्त भइसकेपछि थप कारवाही अगाडि बढाउँछौँ। तपाईँ ढुक्क हुनुहोला, म आफैले पनि हेरिरहेको छु, उहाँलाई त्यसबारे जानकारी पनि गराएको छु। त्यस कारणले तपाईँको गुनासो खेर जाँदैन, समय लाग्ला अलिकति सबै कुराको लागि। तपाईँले खबर गरिदिनु भयो, अझ यसलाई ध्यान दिनको लागि मद्दत पनि नै मिल्यो। त्यही तपाईँलाई जानकारी गराउँ भनेर केशवजी।
धन्यवाद मन्त्रीजी, एकदमै यसमा आभारी छौँ हामीले।
हजुर,
यो चाहिँ प्रमुख समस्याको रूपमा चाहिँ यहाँ छ। अब अरू चाहिँ सार्वजनिक जग्गाको विषयमा अतिक्रमण गर्ने विषयहरूमा चाहिँ एकचोटि फेरि पनि यो प्रमुख जिल्ला अधिकारीलाई चाहिँ गरिदिनु होला धेरै ठाउँमा चाहिँ।
म कुरा गर्छु, म सिडिओ साहबसँग कुरा गर्छु पनि, टिमले कुराकानी गरिराखेको छ। जे होस्, तपाईँहरू जस्तो सचेत नागरिकले हामीलाई खबर गर्दै गर्नुहोला। केही कतै कहीँ कदाचित भएन काम भने सोझै गृहमन्त्रीलाई भन्न पाइने व्यवस्था राखेकै त्यही कारणले हो। मैले यसलाई म आफै मोनिटर गर्छु, भ्याएसम्म यसका सबै रिपोर्टहरू म डेली हेर्छु
हजुर हजुर हजुर
है। काम साथीहरूले गरि त रहनु भएको छ, तैपनि काहीँ कतै छुट्यो कि केही बिग्रियो कि अथवा काहीँ भनिदिनुपर्छ कि भन्ने कुरा गर्नुपर्ने हुन्छ।
हजुर
त्यसलाई प्रभावकारी बनाउन त बाँकी नै छ, तर सकेसम्म म आफै मोनिटर गरिरहेको छु। तपाईँहरूको गुनासो सकेसम्म हेर्ने, टिम खटाउने गरिरहेको हुनाले यसलाई पनि सम्पन्न गरौँला।
हजुर।
केशवजी, तपाईँलाई धन्यवाद यो गर्नुभयो। तपाईँलाई लागेको थियो फोन आउँछ भनेर सोच्नु भएको थियो कि थिएन?
मलाई त लागेको थिएन।
ल ल, धन्यवाद। ल है त, सबै परिवारका सबैजनालाई मेरो नमस्कार सुनाइदिनुहोस् है।
Thank you so much.
Doti आउँदा भेटौँला।
हस् हस्, नमस्कार।
ल, नमस्कार।